सब ब्युटिफुल पिपुल, के छ हालचाल? होप गाइस तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अहिले चाहिँ म गइरहेको छु गाइस होइन, यसो घुम्नको लागि यसो हाम्रो गाउँतिर होइन। अनि यता चाहिँ हाम्रो धन्नु, यसलाई पनि लिएर जान आँटेको हामीले चाहिँ। अनि यसलाई चाहिँ हामीले अब हल्का फोहोर भएको छ, त्यसैले हामीले यसलाई यसो पुसपास गर्छौँ अनि जान्छौँ है। पहिला पुसपास गरौँ है। गरिसकेँ, अब चाहिँ हामीले यसमा चढेर जानुपर्ने हुन्छ बाहिर। ल चढौँ है त गाइस। निस्किसकेँ घरबाट होइन, मेरो धन्नुमाथि चढेर रतुवा पुलमा आइसकेको छु। यतापट्टि चाहिँ रतुवा पुल बन्दैछ होइन, अनि चाहिँ धेरै ठुलो हुन्छ बनिसकेपछि, तर कहिले बनिसक्छ त्यो चाहिँ हामीलाई थाहा छैन। यी आर्मी मामाहरू जाँदै हुन्छ। आर्मी बन्ने चाहिँ मेरो सानोमा एकदम ड्रिम थियो गाइस है। अहिले चाहिँ मेरो हात भाँचेपछि चाहिँ आर्मी बन्ने सपना मेरो टुटिसकेको छ। गाइस म चाहिँ गोर्खानेरी आइपुगेँ। यहाँनिर भेट्ने भनेको थियो साथीले, तर साथी चाहिँ आइपुगेको छैन। म चाहिँ अलिक उता शीतलमा गएर बस्छु। हाम्रो साथी चाहिँ आइसक्यो, कहाँ छ ऊ पछाडि छ। हेलो भन्देऊ त है। ल अब यतै जाने हो? ए कहाँ जाने तर? हाम्रो चाहिँ गाइस स्केटिङ गर्न जाने भन्ने प्लान भयो। अनि चाहिँ हामी यो बाटो सिधै जाँदैछौँ। यतै स्केटिङ छ भन्ने उसलाई थाहा छ, ए उसलाई लाग्दैछ होइन स्केटिङ पार्क छ भन्ने होइन। अब हामीले चाहिँ यहाँबाट सिधै जान्छौँ। गाइस हामीले चाहिँ धेरै खोज्यौँ तर भेटेनौँ, त्यसैले अब चाहिँ छिर्न आँटेको गोर्खामा। काम नपाएर गाइस यतिकै छिरेको, त्यतिकै जोतमा छिरेको। ओइ पिचकारी रहेछ त यार, तर होली त सकिसक्यो। अगाडि के छ एकछिन त्यतिकै काम नपाएर आएको गाइस हामीले चाहिँ स्केटिङ पार्क खोज्दाखेरि त भेटेन, अनि अल्छी लागेर। ओइ गिटार
ए इलेक्ट्रिक हो नि, इलेक्ट्रिक नभए पनि फेरि इलेक्ट्रिक हो।
यहाँनिर मैले अस्ति यो हो नि त, आउँछ बजाउन, बजाउँदा एकचोटि।
बस सुन्दरी ठन्डी महिना जाडो छ।
चाहिँ मलाई एकदम सानोमा बबाल लाग्थ्यो, तर केही छैन, अब हामी पछि कमाएर किन्नुपर्ने हुन्छ यस्तो। अँ मेरो पनि यस्तै घन्टी थियो, तर भाँच्यो यार। उयो पनि कम्पास पनि भएको यसरी हो। खोइ छोड त। ओए हामी चढाएर बसिदियो। गाइस अहिले चाहिँ म चढिसकेको छु साइकलमा, देख्न सक्नुहुन्छ तपाईँहरूले। मलाई चाहिँ यो साइकल कुदाउने बित्तिकै उइली हान्न मन लाग्छ होइन, तर हामीले चाहिँ हान्नु हुँदैन, किनकि त्यो चाहिँ हामीलाई एकदमै महँगा पर्न सक्छ यहाँ उइली हान्यो भने। चाहिँ यति घुम्यौँ कि भित्र बिर्सिहाल्यौँ हामीलाई चाहिँ स्केटिङ पनि गर्नु छ भनेर होइन। अनि अब चाहिँ हामीलाई चाहिँ अर्को ठाउँ थाहा भएन अब कहाँ छ स्केटिङ भनेर। अनि अब चाहिँ हामीलाई जानै पर्यो गाइस भाटभटेनीमा, त्यो चाहिँ अलिकति टाढा छ यहाँदेखि, तर पनि हामी जान्छौँ। अब स्केटिङ हामीलाई जसरी पनि गर्नु छ आज। गाइज हामी चाहिँ आइसक्यौँ भाटभटेनीमा, तर आज चाहिँ धेरै भिड रहेन रहेछ अरू बेला जस्तो। हामी चाहिँ गाइज लिफ्टमा पनि चढिसकेका छौँ र अब चाहिँ हामी जाँदैछौँ माथि। गाइज मैले चाहिँ लगाइसकेको छु जुत्ता। गाइज हामी चाहिँ भित्र पनि आइसक्यौँ होइन, अलिअलि चाहिँ खेली पनि सक्यौँ। अनि पछाडि चाहिँ बबाल भ्यू आइरहेको छ, तपाईँहरूलाई भ्यू देखाउँछु। देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ भ्यू एकदम बबाल छ। मेरो आवाज सुनेको छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन। धन्यवाद दाइ। केटा गाइजहरू हामीले चाहिँ अहिले अलिकति पर्फेक्टली सिकिसकेका छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। नाइस। गाइज हामी चाहिँ निस्किसक्यौँ स्केटिङ गरेर होइन। अनि यता चाहिँ भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम बबाल छ। हामी चाहिँ अब निस्किसक्यौँ भाटभटेनीबाट। हामीले चाहिँ अब हाम्रो गाडी यहाँनिर यता पार्किङ गरेको छौँ होइन। अनि अब गाडी लिएर जानुपर्ने हुन्छ हाम्रो।